Good morning everyone. के छ साथीहरू तपाईँहरूको खबर खबर? म चाहिँ अब गेम खेल्न जाँदैछु साथीहरू है। बिहानको समय अहिले ठ्याक्कै 6 बजिरहेको छ, बिहान घाम झुल्किरहेको छ अहिले प्याउलीमा चाहिँ। ठ्याक्क आज भोलि चाहिँ 6 बजे ठ्याक्क घाम झुल्किने गर्दछ। के छ साथीहरू, तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? दसैँ तपाईँहरूकोतिर कस्तो लाग्दैछ? बिहानको समय तपाईँहरू के गर्नुहुन्छ होइन, यसो कमेन्ट गरौँ साथीहरू। म चाहिँ अब गेम खेल्न जाँदैछु, आज शनिबारको दिन छ। तपाईँहरू के कसरी दिन बिताउने योजना बनाउँदै हुनुहुन्छ? म दसैँ लागिरहेछ है, आफ्नो घरतिरै के व्यस्त हुनुहुन्छ होला साथीहरू सायद होइन। ल यस्तो त घाम प्याउलीमा यस्तो छ मौसम बिहानको समय, घाम लाग्दैछ, घाम उदाउँदैछ भनौँ न होइन। यस्तै छ साथीहरू। अब म पनि चट्ट गेम खेल्न जाँदैछु। आज सरहरू कतिजना हुनुहुन्छ, शनिबारको दिन छ, कोही घर जानुभयो होला, अलिअलि कतिजना हुनुहुन्छ खेल्ने मिलेर। एकछिन मेरो चाहिँ एकदमै हात दुख्न थालिरहेछ, अब 2-4 दिन रेस्ट हुन्छ, त्यसपछि फेरि कन्टिन्यू गरेपछि ठिक हुन्छ होला साथीहरू। म आज फेरि पनि भोजपुर एकछिन समय काम छ जाँदैछु साथीहरू। ल भन्दै साथीहरू म बिस्तारै अब गेम खेल्न ठाउँमा पुग्न लागेँ है त। यस्तो छ मौसम प्याउलीमा, बिहानको समय छ, 6 बजिरहेको छ, शारदा प्याउली भयो। यस्तो छ साथीहरू, तपाईँहरूकोतिर कस्तो छ, के छ, दसैँ कस्तो लाग्दैछ? ल भन्दै साथीहरू भरे भेटौँ है त। साथीहरू म चाहिँ गेम खेल्ने ठाउँमा आइपुगेँ। अब आज चाहिँ सरहरू हुनुहुँदो रहेछ, सबैजना घर जानुभयो आज, यहाँ एक टिम मात्रै हुनुहुन्छ आज, कर्णम सर र म सरहरू खेल्दै हुनुहुन्छ साथीहरू, ट्याक्क लगाएर। ल ल साथीहरू यता गेम खतरा भइरहेको छ, ट्याक्क लगाएर यतापट्टि हाम्रो तोरण सर रूपक सर, उतापट्टि दिपक भाइ र श्याम सर। यो चाहिँ साथीहरू खाली छ आज, अब धेरै दिनपछि अब यसलाई सधैँ भएको हुन्छ, लगभग 10-12 दिन चाहिँ अब यो यत्तिकै हुन्छ, त्यसपछि डिएसमा अटी नअटी हुन्छ गेम, त्यस्तो हुन्छ साथीहरू। ल यतापट्टि अब सरहरू खेल्दै हुन्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, च्याट्ट लगाएर हेर्नुहोस् है त। अब दामी आम दामी। हेलो साथीहरू, फाइनली म चाहिँ गेम खेलेर आइपुगिसकेँ है। चट्ट सिधै आज धेरै बेर खेलिएन, एकछिन खेल्यो, हात दुखेर अलिकति मेरो कटकटी भइरहेको, अब 2-4 दिन रेस्ट गरेर आएपछि चाहिँ ब्यालेन्स हुन्छ होला, त्यसपछि चाहिँ बवाल हान्नुपर्छ गेम साथीहरू। यस्तो दामी देखिरहेको छ पर मकाली हिमालको है, बिहानको समय यस्तो छ प्याउलीमा चाहिँ है। दसैँ लागिरहेछ हेर्नुहोस्, गाडी घोडाहरू मजाले गन्तव्यतर्फ लाग्दैछ साथीहरू। यस्तो छ है प्याउलीमा, यस्तो यस्तै छ साथीहरू। ल भन्दै अब म एकछिन सिधाले रेस्ट गरेर म तल शनिबारको दिन आज पानी चढाउनु जानुपर्ने हुन्छ होइन। यस्तै छ साथीहरू। ल अब म एकछिन यसो कोठासोठा सरसफाइ गरेर ट्याक्क लाग्नु पऱ्यो है त साथीहरू। Okay bye bye. साथीहरू म चाहिँ तल पानी चढाउनु जाएको थिएँ है, ठ्याक्कै शीतल हेर्दा यस्तो दामी फुलेर कि यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू। आम्मा मकाले हिमाल हो यो चाहिँ, यस्तो दामी देखिरहेछ नि है आज, यस्तो मौसम पनि खुलिरहेछ, त्यही भएर तपाईँहरूलाई म देखाउँदैछु साथीहरू। हेर्नुहोस् है, जुम गर्दा चाहिँ यस्तो देखिन्छ ब्लर, यस्तो गर्दा चाहिँ ठिक्क देखिन्छ, यस्तो गर्दा झन् राम्रो। ल साथीहरू यस्तो दामी छ है। यो पर देखिएको चाहिँ पेन्सन गढी हो, गढी डाँडा हो, यहाँको पेन्सन गढी भन्छ। यो याङपाङमा पर्छ, यो चाहिँ भोजपुरको अरुण गाउँपालिकाको याङपाङ भन्ने वडा कार्यालय दिल्ली मासतिर पर्छ साथीहरू। ल भन्दै साथीहरू म अब पानी चढाउने ठाउँमा जाँदैछु है त। ओके बाई बाई साथीहरू। फाइनली म चाहिँ पानी चढाउने ठाउँमा आइपुगिसकेँ है। आएर पनि मैले पानी चढाइसकेँ। यहाँ चाहिँ सरसफाइ पनि गर्नुभएको रहेछ, यहाँको टोलले यस्तो राम्रो सफा बनाउनु भएको रहेछ। यस्तो छ साथीहरू, वरिपरि यस्तो छ मौसमको कुरा गर्नुपर्दा चाहिँ पानी मैले बोतल भरिसकेँ, पानी भरेर अब पानी पनि चढाइसकेँ। अब फर्किन लागेको साथीहरू। चट्टसितले आज यस्तो दामी मौसम छ है, सर बाहिर दसैँ लाग्ने भाइब्स छ है, लागिरहेको पनि छ। तपाईँहरूकोतिर के कसो छ साथीहरू भन्नु होला है। ल भन्दै साथीहरू म पनि अब फर्केँ है त। Okay bye bye. Hello साथीहरू, म चाहिँ फाइनल्ली अब भोजपुर जाँदैछु आज। यसो अलिअलि कामहरू छ र जाँदैछु म र दिदी। दिदी माथि हुनुहुन्छ, बाइक यहाँ छ, पुरा तातिरहेछ। अहिले तल लिएर पूजा गरेर गएको थिएँ नि त तल, त्यही भएर। ल साथीहरू म अब फाइनली लागेँ। अब भोजपुरमा के के गर्छु तपाईँहरूलाई म देखाउँदै जानेछु है त भन्दै अब गुड डे बाई बाई साथीहरू। फाइनली म चाहिँ भोजपुर आइपुगिसकेँ है ठ्याक्कैसितले। अब यहाँनिर कपाल सपाल काटेँ, दारी सारी काटेर चट्ट हिरो हुनुपर्ने छ साथीहरू। ठ्याक्क म चाहिँ फेरि प्रायः यहीँ आएर काट्ने गर्छु होइन, त्यही भएर अब एकछिन यहाँ काटेर यसो भेटघाट भाइसँग भेटघाट गर्नुपर्ने छ। अनि ट्याक्क अलिअलि के के सामान किन्नुपर्ने, मेरो त बाइकको ऐना फेर्नुपर्ने थियो तर सामानै आएको रहेछ, त्यही भएर लिन पाइएन साथीहरू। ल भन्दै साथीहरू अब म एकछिन कपाल काट्न लागेँ। ओके बाई साथीहरू, म चाहिँ कपाल काट्ने ठाउँमा आएको, एकदम यस्तो व्यस्त छ कि अब दसैँ लागिरहेछ, त्यही भएर यस्तो भिडभाड छ साथीहरू। तालोमा पर्खिरहेको छु, भाइ र मैले ठ्याक्कै आइपुग्यौँ। अब चट्ट लगाएर यसपछि मेरो पालो छ, यो भाइको पालो छ र त्यसपछि पालो छ साथीहरू। ल अब एकछिन कपाल सपाल काटेर फर्किनुपर्छ है त साथीहरू। अहिले यस्तो छ, अहिले कस्तो हुन्छ हेर्दै जानु होला है त। ओके बाई साथीहरू, फाइनली मैले चाहिँ कपाल काटिसकेँ है, यस्तो बनाइदिनु भयो। अहिले कस्तो थियो, अहिले कस्तो छ साथीहरू कमेन्ट गर्नु होला है त। ल फाइनल्ली यस्तो बनाइदिनु भएको छ, बवाल भइरहेको छ कपाल चाहिँ है, हेर्न सक्नुहुन्छ साथीहरू। ल भन्दै अब म चाहिँ निकै टाइम लाग्यो, लगभग 1-1.5 घन्टै लाग्यो यताउति गर्दैछु। ल भन्दै साथीहरू म अब लागेँ है त। हेलो साथीहरू, फाइनली म चाहिँ अब खाजासाजा खानको लागि भर्खर आइपुगेँ। सबै के के किनमेल गर्दा गर्दै कपाल काट्दा के गर्दा टाइम आज निकै नै गयो। अरूभन्दा पनि धेरै सपिङ चाहिँ आज धेरै नै गरियो गर्न चाहिँ होइन, के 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 गर्दा गर्दै घरि कहीँ के मिल्दैन घरि के होइन, त्यही भएर ठ्याक्क बाहिर म चाहिँ
ठ्याक्कै भिडियो बनाउँछु। जस्तो सायद ठ्याक्कै नमिलेर फेरि होइन खोज्दा बसेर है।
2-3 महिना।
त कहिले मङ्सिरमा जुनिन्छ होला अनि।
हेलो साथीहरू, म चाहिँ यता भोजपुर आइरहेको छु, भोजपुर बजारमा।
पुसै लाग्छ होला।
अब यहाँ चाहिँ हामीले यसो अलिअलि के के सामान किन्न आएको,
जे होस् टिको लाउनलाई चाहिँ पुग्छ।
अँ पुग्छ होइन।
अनि यसो यहाँनिर चाहिँ बदाम व्यापार हो। के कसो छ त बज्यू? अनि बदाम चाहिँ कसरी ठ्याक्कै केजीको चाहिँ यहाँ भनिदिनु पर्यो यहाँ ग्राहकहरूलाई।
हजुर।
यहाँ भोजपुर बजारमा चाहिँ बोजूको बदाम पसल छ भनेपछि मान्छे आउँछन् यहाँनिर। अब कसरी दिँदै हुनुहुन्छ
होइन आइहाल्छ नि, अनि भाइको बारेर राम्रै काठमाडौँभरि मेरा फोटो खिचेर लगिरहेछ नि।
र त? त्यही भएर मैले लगिदिएको। कसरी केजीको अरे?
लाने 340 तिरेको नि।
340। यस्तो छ साथीहरू, अब यहाँ आउनु अब तपाईँहरू यसो खान मन छ भने लोकल बदाम, कहाँ कहाँ बदाम हो यो?
यो चाहिँ भुटेको, त्यो नभुटेको होला
यो त बनाउँ त रानीटारको हौ नानी, जरा।
ए तल जराटा रानीटारको हेर्नु त, रातो बदाम हेर्नु साथीहरू।
यो चाहिँ भुटेको, त्यो चाहिँ नभुटेको।
यो चाहिँ अलिकति भुटेकै रहेछ।
यो भुटेकै हो नि, मेसिनले भुटेको नानी।
ए त्यो चाहिँ।
ल यस्तो छ साथीहरू, आज शनिबारै हटे, एकदम भिडभाड थियो। अहिले लगभग लगभग 4 बज्दै आँटिएको छ। त्यस्तो अवस्थामा पनि अब यस्तो भिडभाड छ अझै पनि। अब बजार लगभग लगभग उठ्न आँटिराखेको छ साथीहरू। म अलिअलि के के सामान किन्न आएको अलिअलि भने जस्तो पाइएन। अब अहिले अन्त्य अन्तिम भएछ, अब भोलि नै अलिअलि आएर घर लाने सामानहरू किन्नुपर्नेछ। ल भन्दै साथीहरू अब म एकछिन भाइलाई पानी चढाएँ।
यति हो तपाईँहरू घर चाहिँ?
ल साथीहरू फाइनल्ली बाबुराम भाइको कोठामा आइपुग्यो चट्टसितले। अब यहाँनिर अब बजार गएर आयौँ एकछिन, त्यहाँ अलिअलि के के सामान किन्न गएको भने जस्तो अलिक पाइएन, त्यही भएर फर्क्यौँ। यसो बदाम लिएर फर्क्यौँ।
अब एकछिन यतै रहन्छौँ साथीहरू, त्यसपछि भयो भने हामी एकछिन यहाँ टक्सा झर्ने काम परिरहेछ, टक्सातिर झर्छौँ अनि फर्किन्छौँ साथीहरू। यस्तो यस्तो नै छ आज दिनभरि यताउति के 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 किनमेल गर्दा गर्दै कपाल सपाल काट्यो, यताउति गर्दाखेरि लगभग लगभग टाइम लाग्यो। ल अनि के छ भाइ, अनि के कस्तो भयो आज दिनभरि घुमाइ?
एकदम बजार आज होइन, बजार आज धेरै घुम्यो होइन, भिडभाड पनि धेरै थियो।
मैले आज तिमीलाई धेरै घुमाएँ है। भिडभाड थियो नि त आज शनिबार, सँगसँगै अब चाडपर्वको आज अन्तिम दिन अब हो शनिबार, बजार पनि, त्यही भएर पनि मान्छे भएर आएको थियो साथीहरू।
आज धेरै थियो। अन्तिम बजार पनि थियो होइन, त्यही भएर पनि भिडभाड थियो धेरै।
ल भन्दै अब हामी एकछिन रेस्ट गर्छौँ र त्यसपछि तलतिर झर्छौँ है त। ल ओके, बाई बाई साथीहरू। हामी चाहिँ ठ्याक्क सैतला टक्सार आइपुग्यौँ। टक्सारमा यहाँको एकदम चटपटे मिठो हुन्छ भनेर अस्ति पुनम दिदीले भन्नुभएको थियो अरे। आइरहेको छौँ, यहाँ कस्तो चाहिँ हुँदो रहेछ। ल दिदी, हामी तपाईँले भनेको कारणले गर्दा यहाँ आएको होइन।
चटपटे खानु त होइन,
के भाइ तिम्रो नाम? नाम के हो?
रुद्रांश।
हँ,
रुद्रांश
रुद्रंश के?
मोक्तान।
घर कुन हो तिम्रो?
यही हो।
हो, उसको चाहिँ के हो नाम?
रिन्सेन।
हो, चटपटे खारा हो?
गर्दैछ अहिले।
होइन।
चटपटे बनाउने घरको मान्छे हो तिमी? हो कि होइन?
होइन।
के नबसेको?
कति भयो?
ल साथीहरू, अब हामी यहाँ चटपटे बनाउनु लगाइरहेको छौँ। त्यसपछि खाएर के कस्तो छ तपाईँहरूलाई म टेस्टको बारेमा तपाईँहरूलाई देखाउने नै छु, जनाउने नै छु। ल भन्दै अब म पखाला एकछिन।
फोटो खिच्दिउँ।
तिमी फोटो खिच्नु जाँदैछ?
यहाँ छ त यो सेतो।
सेतोले हो काट्ने
यस्तो खिच्ने।
हो?
फोटो खिचिन्छ।
ल हो र ल, मलाई थाहा थिएन यार, तिमीले सिकायो यार। ल धन्यवाद ल तिमीले। साथीहरू फाइनली हाम्रो चटपटे आयो है यहाँको, कस्तो रहेछ है त?
भाइलाई किन त्यहाँ छोडेको?
ठिकै छ। यस्तो साथीहरू, ल चटपटे खानु तपाईँहरू पनि टक्सर आयो भने हो। के गरेको?
के
स्कुल बिदा भयो
अस्तिदेखि।
हो? कुन स्कुल पढ्छ?
युनाइटेड।
ल साथीहरू, ल हामी चटपटे खाएर फर्किन्छौँ है त। Bye.
Thank you for watching. Thank you for watching.